ल दाजुभाइहरू, यी फर्स्ट टाइम है हिउँ छोइसक्यो मैले, रेकर्ड तोडिदियो मैले। थोरै हिउँ मैले छोइसक्यो, अरू चाहिँ उता छ, उता अब त आइसक्यो। ल जे भए पनि हिउँ छुने सपना थियो, मैले पुरा गरिदियो। यो हिउँ छुने सपना पुरा गर्नलाई कतिवटा चुनौती मैले सामना गर्नु पर्यो। टाउको दुख्यो, छेरपाटी लाग्यो, पेट दुख्यो, ज्वरो आयो, हरेस खायो, बिच बाटोबाट फर्क्यौँ कि भन्ने पनि भयो। अन्तमा अन्तमा गर्दा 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 फाइनली म चाहिँ मेरो उद्देश्य गन्तव्यसम्म आइसक्यो। त्यसै कारणले मैले के पाठ सिक्यो भन्दाखेरि हामी सबैजनाको एउटा न एउटा उद्देश्य हुन्छ, भिजन हुन्छ, अनि सबैजनाले देख्छ उद्देश्य, भिजन, सपना। तर त्यो सपना पुरा गर्नको लागि कतिवटा चुनौती भोग्नु पर्दो रहेछ, कति गाह्रो हुँदो रहेछ भन्ने कुरा आज मैले छर्लङ्ग देखेँ, बुझेँ। अनि त्यही भएर हामीले सपना उद्देश्यहरू देख्छौँ ठुल्ठुलो, अनि त्यसको लागि चाहिँ हामी पहिल्यै तयार हुनुपर्ने कुराहरू चाहिँ मैले बुझेँ। त्यस कारणले अनि आउँदो दिनहरूमा साँच्चै नै म जे उद्देश्य गर्छु, जे सपना बोक्छु, देख्छु, म यतिसम्म ढुक्क छु कि अब मैले त्यो उद्देश्य देख्नुभन्दा अगाडि चुनौती देख्छु म। त्यसै कारणले अनि तपाईँहरूलाई पनि हौसला उत्साह छ, आउँछ। बिच बाटोमा हामी घर फर्किने कुरासम्म भएको थियो, चुनौती आउँछ, मर्नुपर्ने बाध्यता पनि आउँछ, तर हरेस नखानु, सपना पुरा हुन्छ। तर कतिवटा सपना चाहिँ हाम्रो संसारसम्मको मात्रै हुन्छ। अनि हामीले सपनाहरू यस्तो खालको देख्नुपर्छ जुन अनन्तसम्मको सपनाहरू होस्, हामीलाई मरेपछि पनि फाइदा हुने सपनाहरू। हामीले त्यस्तो त्यस्तो कामको लागि योगदानहरू गर्नुपर्छ। ओके, मेरो सपनाको छेउमा आइसक्यो र सपना पुरा भइसक्यो। हिउँलाई मैले छोइसक्यो। यी ओइट, बरफ पो हुँदो रहेछ हिउँ त यार। ल ठिक छ, अब हामी अझै जान्छौँ उता। हाम्रो राजु दाई त्यहाँनिर हुनुहुन्छ। अब त आइसक्यो, यति एउटा उकालो छ अरे, यसपछि ओह्रालै ओह्रालो।